ड्राई पिकनिक छ।
बुलबुले घुम्न जान लागेको, कस्तो हुन्छ आज? बुलबुलेमा बोटिङ गर्ने हो आज, बोटिङ।
यो चाहिँ वीरेन्द्रनगरको बीच भागमा रहेको बुलबुले उद्यानको मूल गेट हो। वीरेन्द्रनगरमा रहेको बुलबुले उद्यानमा बोटिङ सुरु गरेदेखि भिडभाड निकै बढेको छ। आन्तरिक बाहिरी पर्यटकहरूको भिडभाड पनि एकदम देख्न सकिन्छ।
यहाँ चाहिँ रिपेश आएको छ खरबुजा लिन, अनि ऊ त्यहाँ अगाडि चाहिँ आदित्य छ, यहाँ चाहिँ हुनुहुन्छ सरजी।
यो चाहिँ वीरेन्द्रनगरमा रहेको बुलबुले ताल। यहाँ सधैँ जसो प्राय बाहिरी आन्तरिक पर्यटकहरूको एकदम भिडभाड देख्न सकिन्छ। यो बुलबुले उद्यानभित्र पर्यटकहरूलाई घुम्नको लागि धेरै ठाउँ छ भने पर्यटकहरूको भिडभाड बढे सँगसँगै यहाँ सुविधाहरू पनि थप गरिँदैछ। विशेष गरी पहिला चाहिँ बोटिङहरू थिएन यहाँ, अहिले नयाँ बोटिङ पनि छ, त्यसै कारणले भिडभाड पनि छ। पिकनिक स्पोट पनि हो यहाँ, पिकनिक पनि खान सक्नुहुन्छ, आफ्नो फ्यामिली साथीभाइहरूसँग आएर घुमघाम पनि गर्न सक्नुहुन्छ। त्यसै कारणले पनि यहाँ एकदम भिडभाड देख्न सकिन्छ। अहिले चाहिँ हामी वीरेन्द्रनगरको बुलबुले तालभित्र सञ्चालन भइरहेको बोटिङ के कस्तो छ हेर्न गइरहेका छौँ। त्यो दृश्य तपाईँहरूलाई पनि देखाउँछौँ है त। अगाडिको भिडभाड पनि देख्न सक्नुहुन्छ, एकदम धेरै भिडभाड छ। भिडभाड चाहिँ के को रहेछ भनेको लाइन लागेर टिकट काट्नु पर्यो, लाइन लागेर चाहिँ बोटिङ खेल्नु पर्यो। हामी पनि हेर्नेछौँ, अलि भिडभाड कम भएपछि कस्तो हुन्छ, हामी पनि बोटिङ चढेर विचार गर्नेछौँ। यो चाहिँ बुलबुले उद्यानमा रहेको भित्रको दृश्य देखाइरहेको छु मैले। यहाँ चाहिँ अलिक खुला चौर पनि छ यता चाहिँ, योभन्दा अझ पछाडि पनि धेरै ठाउँ छ, पिकनिक स्पोटहरू पनि छ त्यहाँ। एकदम धेरैको सङ्ख्याहरूमा पनि पिकनिकहरूको जमात देख्न सकिन्छ। कहिलेकाहीँ चाडपर्वको बेला, पिकनिकको सिजनको बेला त्यस्तोमा पनि अघि पछि पनि फाटाफुट्टा पिकनिकहरू भइरहेको हुन्छ, ड्राई पिकनिकहरू पनि भइरहेको हुन्छ आफ्नो फ्यामिलीसँग। पश्चिममा चाहिँ पिकनिक स्पोटहरू छ, बस्ने ठाउँ छ, खुल्ला चौर छ भने पूर्वतर्फ ठुलो ताल रहेको छ, जुन चाहिँ बोटिङको दृश्य देख्न सक्नुहुन्छ। एकदम मनोरम दृश्य देखिरहेको छ बोटिङको। आज हामी यो बोटिङमा पनि ट्राई गर्नेछौँ कस्तो हुने रहेछ, किनकि एकदम भिडभाड पनि छ, धेरैजना चिच्याइरहेको पनि दृश्य देख्न सकिन्छ, किनकि बोटिङ एकदम स्पिडमा चलाइने रहेछ यहाँ चाहिँ। त्यो दृश्य पनि तपाईँहरूलाई देखाउनेछौँ।
अब हामी बोटिङ गर्ने मेन गेटतर्फ जाँदैछौँ। बोटको पर्खाइपछि बोट पनि आइपुगेको छ। अब बोटमा हामी चढ्दैछौँ। हामी सँगसँगै अरू पनि धेरैजना हुनुहुन्छ। अब एकछिन बोटको रमाइलो हेर्नेछौँ हामी।
ल, आजको बोटिङ पनि सकियो, जे होस् रमाइलो भयो। बोट चढेर रमाइलो त गरियो, अब थोरै भोक पनि लागेको छ। हाम्रो फ्यामिलीको पनि सानो सानो पिकनिक आएको छ। यो हाम्रो सानो सानो ड्राई पिकनिक पनि छ, यो ड्राई पिकनिक। हवस् त आजलाई यति नै। भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ।